कृष्ण जन्माष्टमीको भोलिपल्ट भदौ 1 गते आइतबारको दिन विराटनगरमा हुने विशाल रथयात्राको सुरक्षाका लागि मोरङ प्रहरीले विशेष सतर्कता अपनाउँदै 1000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी नारायण चिमरियाका अनुसार सशस्त्र प्रहरी, जनपद प्रहरी, अनुसन्धान र सादा पोसाकमा रहेका सुरक्षाकर्मी गरी 1000 भन्दा बढी जनशक्ति तैनात गरिनेछ। रथयात्राको दिन अत्याधिक भिडभाड हुने भएकाले रथयात्रामा सहभागी भक्तजनहरूलाई अमूल्य गरगहना नलगाई आउन पनि उनले आग्रह गरेका छन्। यस वर्षको रथयात्रामा धार्मिक तथा सांस्कृतिक माहौलसँगै भिड व्यवस्थापनमा विशेष ध्यान दिने मोरङ प्रहरीले जनाएको छ। कुनै पनि शङ्कास्पद वा आपराधिक गतिविधि गर्ने व्यक्तिलाई देखेमा तत्काल प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउन पनि मोरङ प्रहरीले आग्रह गरेको छ। यसै विषयमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी नारायण चिमरिया यसो भन्नुहुन्छ।
यो कृष्ण जन्माष्टमीको पावन अवसरमा जुन आगामी भाद्र 1 गते विराटनगरमा हुन गइरहेको यो रथयात्रालाई शान्तमय वातावरणमा सुरक्षित तवरले सम्पन्न गराउन कुनै पनि प्रकारका अवाञ्छित गतिविधि गर्न नपाउने गरी चाहिने विभिन्न स्टेक होल्डरहरूसँग आवश्यक समन्वय गरी सुरक्षा प्रबन्ध चाहिने नेपाल प्रहरीले मिलाएको छ। अब यसमा नेपाल प्रहरीको अलावा सशस्त्र प्रहरी समेतको चाहिने त्यसमा चाहिँ सुरक्षा व्यवस्थामा उहाँहरूको समेत चाहिने सहभागिता रहन्छ र इन्टिग्रेटेड सेक्युरिटी प्लान अनुसार नै हामी सबै परिचालित हुने अवस्था छ। अब यो रथयात्रामा चाहिने लाखौँको सङ्ख्यामा भक्तजनहरूको, श्रद्धालुहरूको चाहिने उपस्थिति रहने हुँदाखेरि यो भिडभाडको चाहिने मौकामा यो आपराधिक गतिविधि गर्ने व्यक्तिहरूले मौकाको फाइदा उठाउन सक्ने सम्भावना समेत रहन्छ। त्यसो भएकोले गर्दा हामीले श्रद्धालु भक्तजनहरूलाई महँगो गरगहनाहरू, नगदहरू नबोकिकन र नलाइकन आइदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यसमा के हुन्छ भने भिडभाड भइसके पछाडि गरगहनाहरू खस्ने हुनसक्छ अथवा चाहिँ स्न्याचिङका घटनाहरू समेत हुन सक्ने अवस्थाहरू समेत रहन सक्छ। त्यसो भएकोले गर्दा यसतर्फ मैले आगन्तुक चाहिँ श्रद्धालुजनहरूलाई, भक्तजनहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै उक्त दिन ट्राफिकमा समेत चाहिने समस्या हुने हुँदाखेरि जुन रथयात्राको रुट छ त्यो रुटमा चाहिँ सवारी साधन नचलाइदिएर चाहिँ ट्राफिक म्यानेजमेन्ट कार्यमा समेत सहयोग गर्न चाहिँ म अनुरोध गर्छु। हामीले पर्याप्त मात्रामा नै हामीले हजार प्लसको सङ्ख्यामा चाहिँ नि हामीले प्रहरी परिचालन गरेका छौँ। यसमा चाहिँ विभिन्न चाहिँ नि विश्राम स्थलदेखि लिएर पिकेटहरू, मोबाइल स्कर्टिङ लगायत सादा पोसाकमा पनि उत्तिकै सङ्ख्यामा हामीले प्रहरीहरू परिचालन गरेको चाहिँ नि गर्ने हाम्रो सुरक्षा योजना अनुसार चाहिँ नि हामीले व्यवस्थापन गरेका छौँ। अब यसमा हामीले यो रथयात्राको अवधिभर हामीले निगरानीका कुराहरूलाई विशेष हामीले फोकस गरेका छौँ। यसमा सिसिटिभीबाट, ड्रोन क्यामेराबाट र म्यानुअल सर्वेलेन्स समेतबाट चाहिँ नि हामीले रथयात्राको निगरानी गर्ने गरेका छौँ, गर्ने व्यवस्था मिलाएका छौँ। त्यसो भएकोले गर्दा यो भिड हुने भएकोले गर्दा सुरक्षा सजगता चाहिँ नै अपनाउनको लागि म अनुरोध गर्छु। र विशेषतः यो कुनै पनि मतलब चाहिँ नि गलत प्रवृत्ति चाहिँ नि अथवा गलत हरकतहरू देखिए भने तत्कालै प्रहरीलाई, ती नजिकै पनि प्रहरी रहन्छ, ठाउँ ठाउँमा पिकेटहरूमा प्रहरी रहन्छ, नभए चाहिँ नि 100 नम्बरमा चाहिँ नि प्रहरीलाई फोन गरेर त्यो चाहिँ गलत प्रवृत्तिका चाहिँ क्रियाकलापहरूको बारेमा सूचना दिइसके पछाडि तत्काल प्रहरीले इन्टरभेन्सन चाहिँ गर्छ र यसरी सुरक्षाको प्रबन्ध चाहिँ मिलाउँछ।
हो दर्शकबिन, अन्तमा हामी पनि के पनि भन्न चाहन्छौँ भने रथयात्रामा सबै एउटै उद्देश्यले आएका हुँदैनन्। विगतको वर्षमा रथयात्रामा धेरै अवाञ्छित तथा चोरीमा संलग्नहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही पनि गरेको छ। त्यसैले कुनै पनि अवाञ्छित गतिविधि गरेको देखिए वा भेटिएमा नजिकै रहेको प्रहरीलाई तत्काल खबर गरौँ, अप्रिय घटना हुनबाट जोग्यौँ। Our Biratnagar .नेटका लागि प्रेम देवान, विराटनगर।